राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले सरकारको बर्खास्ती र ताजा जनादेशको माग गरेको छ। रास्वपाका महामन्त्री कविन्द्र बुडलाकोटीले जारी गरेको विज्ञप्तिमा यस्तो माग गरिएको हो। यस्तो रहेको छ रास्वपाको विज्ञप्ति। देशमा व्याप्त भ्रष्टाचार, कानुनी शासनको अवहेलना, क्रूर राजनैतिक अभ्यास र सामाजिक सञ्जाल बन्द गरेर अभिव्यक्ति स्वतन्त्रता खोसीको विरुद्धमा नेपालको पछिल्लो पुस्ता जेनजीद्वारा आयोजित आजको प्रदर्शनमा सरकारले गरेको बर्बर दमनको राष्ट्रिय स्वतन्त्र पार्टी भर्त्सना गर्दछ। निहत्या नवयुवाहरूले गरेको शान्तिपूर्ण लोकतान्त्रिक आन्दोलनको पहिलो प्रहरमै सरकारले गरेको आम हत्याको हामी घोर निन्दा गर्दै चेतावनी दिन्छौँ। आफ्नै सन्तानको रगतमा लत्पतिएर कुशासन लम्ब्याउने कुचेष्टा अब जनताले सहने छैनन् र यो आततायी शासनको जनप्रतिवाद हुनेछ। वर्तमान सरकारको औचित्य पूर्णतः समाप्त भइसकेको परिप्रेक्ष्यमा प्रधानमन्त्रीको तत्काल राजीनामा माग्दछौँ। साथै घटनाको निष्पक्ष छानबिन गर्न उच्चस्तरीय न्यायिक छानबिन आयोग गठन गरी गृहमन्त्री लगायत सबै दोषीमाथि कडा कारबाही गर्न माग गर्दछौँ। नेपाली काङ्ग्रेस र नेकपा एमालेको वर्चस्व रहेको वर्तमान सङ्घीय संसदले कुनै पनि राष्ट्रिय मुद्दाको हल निकाल्न असमर्थ भई वैधता गुमाएको निष्कर्षमा पुग्दै ताजा जनादेश अर्ली इलेक्सनको माग गर्दछौँ। सरकारबाट हत्या गरिएका जेनजी योद्धाहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै घाइते भएका सबैको निःशुल्क उपचारको व्यवस्था गर्न माग गर्दछौँ। कविन्द्र बुडलाकोटी महामन्त्रीद्वारा हस्ताक्षरित विज्ञप्तिमा जनाइएको छ।